साउन्ड चाहिँ दामी नै छ होइन, ठिकै हेर। भाइ चाहिँ आर्मी ट्रेनिङ ओ।
के छ सबजनालाई, सबजना सन्चै होला होइन। यो भिडियो चाहिँ अब धेरैले कुरिरहेको भिडियो, ऱ्याप्टरको ओनरसिप रिभ्यू। अब कुद्या भन्ने अब अहिले यसको रिभ्यू सुरु भएपछि नै भन्छ होइन, के कति कुद्या, कति इस्यु दियो, कति फाप्यो, कति माइलेज होइन, कति दुःख दियो होइन, कति मजा आयो कुदाउनु, त्यो सब अब यही भिडियोमा भन्नेछु। तर फर्स्टमा चाहिँ एउटा सामान ल्याएँ, त्यसको अनबक्सिङ गरौँ है त। यो चाहिँ अनि नयाँ माइक वायरलेस, कुन भने Hollyland Lark M2 wireless microphone। ल यो चाहिँ खोलौँ है। नयाँ कुरा अनबक्स गर्नु मजै छुट्टै छ। यहाँबाट टेप रहेछ भनेर थाहा पाएँ, त्यो निस्केन नि त। आमा उहु, महँगो कुराको फिलै छुट्याउने कि। यो चाहिँ केस भयो, एकछिन बाहिर मान्छे लम ब्याक। अब चाहिँ अडियो चाहिँ क्रिप्स आउनु भएन, त्यही फोनमा भिडियो बनाउनु बेला त्यही हो क्या। यो चाहिँ अनि के पो भन्छ, रिसिभर। यो चाहिँ आइफोनमा हाल्नु पनि मिल्छ, त्यसले किनेको मैले यो चाहिँ, नत्र डिजेआई माइक पनि लिन्थेँ होइन, त्यसमा चाहिँ फेरि टाइप सी मात्र आउने, यो चाहिँ छुट्टै किन्नुपर्ने रहेछ क्या, त्यो फेरि लास्ट महँगो रहेछ, त्यसले हल्का ओभर प्राइस भयो क्या। यो चाहिँ ठिक्क छ, यो अब टाइप सीवालामा पनि हाले भयो होइन, आइफोनबाट पनि बनाए भयो। अब अरू के छ त, हल्ला गर्छ है कुकुर धेरै, एक्लै अनबक्सिङ गर्छ गाह्रो के। यहाँ चाहिँ होलील्यान्ड भनेर पाउच दिएको छ होइन, सामान सब अट्ने। यसभित्र पनि हेरिदिनु के के छ। निस्किए त्यही दुईवटा डेड क्याट, अनि यो केस भयो, अनि यहाँ छ दुईवटा सानो सानो माइक होइन, यहाँ तिनवटा डट्ने रहेछ, त्यो चार्जिङ टक्क क्याट क्याट जाने रहेछ है। अब त्यही हो। अब साउन्ड क्वालिटी चाहिँ चेक गर्ने छौँ होइन यसको नि, अनि बाइकको रिभ्यूतिर लाग्छौँ है त। ल यही माइकसँग।
ओके।
Oh my God!
चौकी तान्नुपर्ने हुन्छ।
पर्दैन यो त। म बाइक ल अहिले चाहिँ म लोकेसनमा पुगिसकेँ होइन, अनि साउन्ड सुनिरह होला। यो चाहिँ नयाँ माइकको हो के होलील्यान्ड मार्क M2 भन्ने। अनि अब यसको रिभ्यू चालु गरौँ है त। अब केटा, अब बाइक भन्नुपर्दा बाइक चाहिँ ठिक हो, मलाई कम्पनी चाहिँ हल्का ठिक लागेन क्या, न सर्भिस त्यति राम्रो लागेन मलाई चाहिँ। अब दाइहरूसँग सम्बन्ध त राम्रो छ, तर नि जे छ त्यो भन्नु पऱ्यो होइन, अनेस्ट रिभ्यू दिनु पऱ्यो। अब त्यो यसको फर्स्टमा चाहिँ पावर र ह्यान्डलिङको कुराहरूमै, अब पावर र ह्यान्डलिङ त अब कुरा नगऱ्यो भने त्यो त बवालै छ क्या, त्यो चाहिँ मतलब मलाई मन परेको कुरा हो, त्यसैले 300 सिसीको लिएँ होइन। अब लिगल नै भयो, अरूको 250बाट 300 पुऱ्याउनु भन्दा होइन, त्यो बनाउँछ तर त्यो त लिगल होइन नि त। अनि अरू भन्नुपर्दा सस्पेन्सन नि राम्रै छ, सब ठाउँ मजाले मजाले जान्छ होइन, नजाने जाँदैन जस्तो देखे नि जान्छ होइन मजाले, लिचिक लिचिकै छ त्यही। तर नि मैले धेरै त कुदाएन, त्यही 1300 1400 कुदाएँ होइन, तर नि त्यति नै होला जस्तो लाग्यो कि कति हो, 1300 1400 किलोमिटर चलेछ। अब मैले त्यति त कुदाएन, त्यो अरूले जस्तो दिनकै त्यही कहिलेकाहीँ राइड जाँदा निकाल्ने हो। अनि अरू भन्नुपर्दा यसको spare parts are expensive as fuck।
अब यो मेरो बेथान चोकमा यो ब्रेक लिभर भाँचेको थियो, यसको 15,000 रे होइन, नत्र अरू 500 वाला हाल्यो कि के भनिरहेको थियो। अनि अब यो त अनि यो गियर सिफ्टर त आमा एङ्ग्रीमा फर्स्ट एक दुईचोटि लड्ने बित्तिकै भाँच्यो क्या। अनि त्यो ह्यान्ड गार्ड नि नमजाले कुच्यो होइन आमा एङ्ग्रीमै, त्यो फर्किने बेला त्यो पुरै थ्रटल लिनु गाह्रो भएर थियो त्यति बेला, अनि पुरै निकालेर अनि कुदाएको थियो क्या मेलम्चीतिर। ल पार्ट्सहरू त्यही हो। अनि मेन अहिले प्रब्लम आएर भने चाहिँ मलाई वायरिङमा हो, कहिलेकाहीँ झ्याप झ्याप बन्द भइदिन्छ, कुदाएर बेला नि त्यो निप्दिन्छ क्या हावातालमा पुरै डिस्प्ले। अनि अरूको दुःख पा भने चाहिँ कार्बोरेटर, त्यो अब भिडियो पनि देखाए त होला, त्यो चितलाङ जाने बेला ग्रुप राइड गएको थियो मेरो बाइक मात्र, अनि पुरै प्याटर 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 पुरै कुद्दै नकुदेर, अनि त्यति बेला सोरुमको दाइले चाहिँ अर्को बाइक दिएको थियो चलाउनु। अनि त्यो हो। अहिले नि ठिकै, अहिले चाहिँ ठिकै छ, तर अस्तितिर नि प्रब्लम चाहिँ दिइरहेको थियो हल्का, त्यो भिडियोहरूमा पनि नोटिस गर्नुभयो भने त प्यार प्यारवाला आउँथ्यो क्या आवाज, किन हो अब त्यो चाहिँ थाहा भएन। अब कार्बोरेटर चाहिँ ठिक लागेन मलाई यसको। ल अनि यसको यहाँ तेल पोख्या देखिरह होला, यो वासरै हराएको थियो कि कसरी खोइ पेट्रोल पम्पमै झऱ्यो क्या निकाल्दा। अनि अरू यसको ब्रेकिङ नि राम्रै छ होइन। अब फर्स्टमा किन्ने बेला चाहिँ पुरै टाइट थियो क्या, लाइक त्यो क्लच पनि तान्नु गाह्रो हुने, त्यो ब्रेक पनि उस्तै सब त्यस्तै थियो क्या। अनि उता सोरुमबाट चाहिँ मलाई फर्स्ट फर्स्टमा यस्तै हो, चलाउँदै गएपछि ठिक हुन्छ अरे क्या। अनि त्यो कुन रोड रनरमा चाहिँ यतिकै के यो टेल टाइडी हान्नु गएको थियो, त्यति बेलै बनाइदिएको थियो कि उनीहरूले सब त्यो मोबिल सोबिल हालेर सफा हालिदिएको थियो क्या। अनि त्यसपछि लिचिक लिचिक भएको थियो। अनि अब यसको लुक्स भन्नुभयो त लुक्स त राम्रै छ होइन, अब केटा लुक्स त कडै छ।
बबाल छ बबाल।
एकछिन अब के को बारेमा भनौँ हो।
छ अब सामान हो होइन, मेकानिक्स हो, अब अलिकति समस्या आउँदै आइहाल्छ।
सामान भइरह्यो भिडियो, ए भइरहेको छ, के छैन के।
भइरह्यो।
एकछिन हल्का रिबुटमा लिँदा चाहिँ मैले फर्स्टमा लिँदा चाहिँ यसको रिभ्यूहरूमा हेर्दा त्यो यस्तो इन्जिन यस्तो छ उस्तो छ, हिटिङ सिटिङ के आउँदैन भनेको थियो होइन। तर यसले मेरो कति 3-4 जोड प्यान्ट त डोडाइसक्यो क्या, कसम भने पलै पल भइसक्यो क्या। त्यो नि फेरि इन्जिनबाट के यत्तिकै त्यो एक्जस्टमा लाग्यो भने हो भनौँ न, इन्जिनबाटै पाल परिसक्यो। अब त्यो कुदाउने पुरै आउट अफ भ्याली बेला त्यति नोटिस त हुँदैन, त्यो इनसाइड भ्यालीमा जाममा पऱ्यो भने तपाईँको खुट्टा पोल्छ। अरू के भन्नु त अब। तर मैले यसलाई यसको पोटेन्सियलसम्मै कुदाएको छैन, कुदाएको जति पुरै झ्यामझुम हो क्या पुरै राइड पनि त्यस्तै।
दाइ अनि कतिको उठ्छ कतिको हामफाल्छ
कसो त विलीहरू त हाने छैन मैले, विलीहरू त हान्दैन, तर उडायो भने त उड्छ मजाले।
रियली?
त कहिलेकाहीँ नि त्यो के अर्को बाइक छ क्या 220 चलाएर फेरि यसमा ट्रान्सफर हुँदा त हल्का उड्छ क्या। अब त्यही अरू यसको ड्युरेबिलिटी कुरा गर्दा त ड्युरेबलै छ पुरै, झ्यामझुम झार्दै मैले, तर त्यति केही ड्यामेज चाहिँ भएको छैन, त्यही माइनर स्क्र्याचेस हो। अनि अस्तिको शनिबार चाहिँ म राइड आउनु निस्केको थिएँ, त्यही उतै कता एक्सिडेन्ट भएको थियो क्या, को गाडीसँग ठोकेको थियो होइन। अनि त्यो फुटपेक्स चाहिँ पुरै भित्र गएको थियो, त्यो चाहिँ फुटपेक्स चाहिँ दुवै निकाल्थेँ अहिले। तर नि बाइकमा चाहिँ त्यति केही भएन, त्यो हल्का यहाँ चान्चुन स्क्र्याच एउटा त्यो त म एउटा यहाँ भएन, यो त पहिल्यै भाँचेको थियो, एउटा यहाँ भयो। अनि इम्प्याक्ट चाहिँ कहाँ लाग्यो भन्दा इम्प्याक्ट चाहिँ यहाँ लागेको थियो क्या। ल त्यस्तै हो। अब यसको अरू त के कुरा गरौँ हो केटा हो, के भन्दा होला।
अब त के भन्दा अब यार, भिडियोमा खासै आउँदैन है, अहिले चलाउँदै गएपछि थाहा हुन्छ है फेरि, यो भन्नुपर्ने भन्ने हुन्छ है।
अब यसको चलाउनु तर भनिहालेँ। अब यसको माइलेज धन्न बिर्सेछ, माइलेज फर्स्ट सर्भिसिङ पछि चाहिँ कति सेकेन्ड सर्भिसिङ बेला चाहिँ 15 दिइरहेको थियो होइन मलाई, त्यति बेला टेस्ट गरेको थिएँ, लास्टै हल्का डिसपोइन्ट भएको थियो होइन, मन दुखेको थियो क्या।
त्यो
अनि अहिले चाहिँ ठिकै छ भनौँ, 20 त दिइरहेको जस्तो लाग्यो। आउट अफ भ्यालीमा चाहिँ 20, 22सम्म दिइरहेको जस्तो लाग्यो क्या। फेरि कसै कसैको पावर दिने माइलेज नदिने, कसैको माइलेज दिने पावर नदिने भइरहेछ क्या त्यो अरूहरूको बाइकको। अनि
यस तिर्खा चाहिँ अलिक बढी लाग्छ
तिर्खा त बढी लाग्छ नि, तर त्यो डेली राइड जसरी नचलाउनु भयो त्यति मतलब लाग्दैन तपाईँलाई। अब डट बाइक भन्ने कुरा अब कहिलेकाहीँ विकेन्डतिर कुदाउनुलाई मात्र हो होइन, त्यो डेलीको लागि चलाउनुहुन्छ भने चाहिँ दुःख पाइन्छ, दुःख पाइन्छ बनाउनु। अब माइलेज उस्तै छ। अनि अब साउन्डको कुरा त साउन्ड त दामी नै छ होइन। एकछिन सुन, उफ भन्दै थिएँ नि, यहाँ हेर न, यहाँ नबलेको क्या, उफ छैन, ऊ बल्यो अब चाहिँ।
ल कडा कडा।
बल्यो बल्यो बल्यो। एकछिन ए स्टार्ट हान्ने। साउन्ड चाहिँ दामी नै छ होइन। अहिले त्यस्तो कार्बोरेटरको प्रब्लम आयो नि, त्यसले साउन्ड चाहिँ ठिकै आएर। अब माइकमा कतिको सुनिरहेको कि।
डेन्जरै पड्क्यो यार। रन गयो भने त कहाँ लान्छ होला यार।
रन कहाँ त रन किन्छ नि यो, तर यसको त्यो स्पिड चाहिँ ठिक देखाउँदैन जस्तो लाग्यो मेरो। पहिला चाहिँ ठिक देखाउँछ, बिचमा के भयो कि हल्का 50 भएर अहिले 30 देखाउने त्यस्तो लाग्यो कि, 20 कति कम देखाउने। अब यसको टायरको कुरा गर्दा टायर नि हरिप छ होइन, यस्तो मजाले टिकिरह, राम्रै गोटी यत्रो थियो, अहिले त यति बाँकी छ क्या, यो नि फेर्नुपर्छ। अब मैले दाइलाई भनेर ल्याइदिनु भन्नु, अब कहिले आउँछ कि, अहिले त कल आएको छैन। अनि अब नयाँ बायर्सहरूलाई म यो रेकमेन्ड गर्छु कि गर्दिनँ भन्दा अब त्यो फर्स्टमा डट बाइक किन्नु खोज्दा चाहिँ किनौँ कि नकिनौँ हुन्छ क्या। साथी अब फर्स्ट कुरा भने साथीहरूको चाहिँ कुरै नसुन्नु क्या, साथीहरूको कुरै नसुन्नु, अनि आफूलाई जे चाहिन्छ त्यो अनुसार हेर्नु।
एकदम दाइ, एकदम
अब स्कुटर कि अरू सानो बाइक छ भने चाहिँ लिँदा नि ठिक हुन्छ क्या, त्यो अब डेली राइडको लागि किन्यो भने चाहिँ गाह्रै हुन्छ। अब स्कुटर स्प्लेन्डर त्यस्तो के छ भने मेरो पनि फर्स्टमा त यही लिनु भन्थ्यो, तर पछि फेरि यो आउनु धेरै टाइम लाग्यो, कति 9 महिना पर्ख्यो म नि, 9 कति महिना पर्ख्यो। अनि त्यति बेला स्प्लेन्डर किनेर स्प्लेन्डरमा रोड एक्सपिरियन्स पाएको थिएँ मैले। त्यो चाहिँ फर्स्ट ब्याचहरूलाई अब त्यो हल्का 11-12तिर हुन्छ त, यो डट बाइक चढ्नु मन लाग्ने, यो चढ्नु मन लाग्ने होइन।
सर
फर्स्टमा चाहिँ स्प्लेन्डर स्कुटर त्यस्तोबाट सिक्नुपर्छ होइन, चालु गर्नुपर्छ केटा हो, सिधै जम्प हान्नु हुँदैन यस्तो बाइकमा, भेरी डेन्जरस।
सही कुरा, सही कुरा।
अरू त के भन्नु पर्ला त अब यसको बारेमा।
भर्खर भर्खर क्लच छोड्न सिकेको हुन्छ अनि 300 सिसीको हान्नु थालेपछि उठेर
उड्छ नि कहाँ। अरू हल्का त्यति होमवर्क गर्ने क्या आज मैले, त्यसैले अब पुरा हेर्दै भन्नुपर्छ के के छ के कसो छ भनेर। अरू के को बारेमा भनौँ त अब। अन्त चाहिँ यो मोडिफाई त त्यति हान्नु पर्दैन, त्यो मैले हेडलाइट कम्पनीकै हो, टेल टाइडी गरेँ त्यो बाइक अरू के गरेको छैन, त्यतिमै दामी देखिरहेको होइन। अनि सर्भिसिङको कुरा गर्दा यसको सर्भिसिङ गर्दा मान्छे हुँदैन क्या, कल गऱ्यो मान्छे पोखरामा छ भनिदिन्छ यार, अनि फेरि उनीहरू आएको बेला फेरि बाइकै कुदेको हुँदैन, अनि सर्भिसिङ गर्नु आऊ भाइ भन्नुहुन्छ दाइले। अब फेरि आफ्नो त कुदेकै छैन, 100-200 कुदाएँ त्यति मात्र के सर्भिसिङ गर्नु होइन, आफूलाई चाहेको बेला हुनुपर्ने होइन मेकानिकहरू। अब सर्भिस चाहिँ भने जस्तो पाइरहेको छैन, त्यति हो कम्पनीबाट। अनि चित्त चाहिँ त्यति बुझेको छैन।
चित्त बुझ्दो छैन।
अस्ति पोखरामा बोलाएको त थियो भाइ आऊ तिम्रो फ्रीमै सब बनाइन्छ भन्थ्यो, त्यति बेला फेरि गेम आउँदै थियो, ट्रेनिङ गर्दै थियो, वेट कटमा थियो होइन। अब के भन्न आँटेको थिएँ मैले अघि कस्तो बिर्सिहाल्ने छ।
सर्भिसिङको भइहाल्यो दाइ, त्यसपछि मोडिफाईको हल्का थियो हाम्रो कुरा।
अब यो मोडिफाई गर्नु पनि त त्यस्तो केही छैन, त्यो ह्यान्ड गार्डहरू नि सस्तैमा पाउँदो रहेछ। त्यो SR20को पहिला एकचोटि 1500 कतिमा लिएको थियो, त्यो नि कुद्यो।
अनि यसको फेरिरहनु पर्ने पार्टहरू केही त्यस्तो तपाईँलाई केही लागेको छ कि?
अब फेरिरहनु पर्ने पार्ट भने चाहिँ तपाईँहरूको क्र्यास धेरै हुन्छ भने त्यो क्लच ए गियर सिफ्टर चाहिँ हल्का धेरैचोटि भाँच्यो कि मेरो, त्यो फेरि सिएनसीवाला चाहिँ धेरै भएको छ क्या। त्यसपछि फेरि मैले एकचोटि चाहिँ उता त्यो मिनी इलाम राइड गएको बेला नि भाँचेको थियो होइन, त्यो सिएनसी नयाँ हालेको थियो क्या, फर्स्ट राइडमै भाँचिरहेको क्या, कसरी भाँच्यो कसरी भाँच्यो, कहाँ के ठोकेर भाँच्यो कि गएछ। अनि त्यसपछि फेरि त्यहीँको नयाँको त्यही नजिकको सपमा गएर स्प्लेन्डर हन्डाको हालेको थिएँ क्या, त्यो दुइटावाला हुन्छ त, त्योवाला हाल्यो, अगाडिको त्यो पछाडिको चाहिँ काटिदियो। अहिले चाहिँ फेरि क्रस फायरको छ यसमा, मजाले टिकिरह, सही पनि रह। अघि अफ भिडियो मैले के बोल्छु भने कस्तो बिर्सिहाल्ने अन भिडियोमा। यो म कस्तो मान्छेलाई यो बाइक चाहिँ सजेस्ट गर्न चाहन्छु भने अब विकेन्डहरूतिर राइड जानु मन लाग्नेहरूलाई, मतलब मैले त्यो धेरै जसो भन्नुपर्दा हप्ताभर थन्किन्छ, शनिबार निस्किन्छ क्या धेरै जसो चाहिँ। कहिलेकाहीँ 220 बिग्रिया हुँदा यो कुदाउने हो, जिम जाँदै यताउता। अनि त्यो डेली राइडको लागि चाहिँ चलाउँदै नचलाउनु भने यो कुरा गाह्रै पर्छ तपाईँलाई। अब एउटा मात्र बाइक किन्ने बजेट छ भने चाहिँ यो नलिनु होइन। अब सानो 30 40 50 हजारसम्म नि बाइक आउँछ होइन, ठिक्कको बाइक स्कुटी, त्यो चाहिँ किनिराख्नु धेरै हेल्प हुन्छ होइन। नयाँ राइडरहरूलाई चाहिँ लिनु मन छ भने चाहिँ लियो हुन्छ क्या, त्यो साथीको कुरा सुन्यो भने आफूलाई तनाव मात्र हो क्या। आफूलाई ट्रस्ट गर्नु क्या केटा हो, आफूलाई आफ्नो मनबाट अब किन्नु मन छ, अब केही गर्नु सक्छु छ भने चाहिँ लियो हुन्छ होइन। अब कि फाइनेन्सियल त्यस्तो प्रब्लमै छैन भने त मतलब भएन, तर अब फाइनेन्सियल हल्का विक छ भने चाहिँ आफै बुझ्नुपर्छ फ्यामिलीको।
मेन पोइन्ट मन सन्तुष्ट हुनुपर्छ होइन, जुन चढ्यो भने जे चढ्यो भने।
मेन पोइन्ट त्यो हो। यो चाहिँ अब भन्नुपर्दा त हल्का भाइरल जान्छ कि भनेर डट बाइक ल्यायो हो, ठिकै भइरह अहिले। ल त्यही हो। अनि अरू भन्नुपर्दा तपाईँ नयाँ राइडरहरूलाई राइडिङ गियर चाहिँ किन्नु है, त्यो चाहिँ मस्टै हो। अस्ति शनिबार क्र्यास हुँदा यो बुट्सले नै बचाएको खुट्टा, नत्र खुट्टा त राइट खुट्टा जान्थ्यो, म नमजाले जान्थ्यो। अहिले नि अब नि प्रोटेक्सन चाहिँ म बाहिरबाटै मगाउँछु होला।
राइट खुट्टा गएपछि ब्रेक केले हाने यार।
त्यही त। अनि नयाँ क्यामेरा नि छिटै आउँदैछ। अब त्यो चोरले गोप्रो फिर्ता दिने भएन, त्यो गाउँमै हो, त्यो नि अब कुनै दिन भेट्ला होइन। अब हेरान भयो होला दाइ, म तपाईँलाई एक दिन कन्फर्म भेट्छु अनि खातिरदारी हुन्छ तपाईँको। ल अब त्यही भन्नु साथ यो भिडियो इन्ड गरौँ होइन। अब के कसो छ सब भने जस्तो लाग्यो मैले, सब भने, अब के भने छैन भन्नु बाँकी छ भने कमेन्ट गर्नु होला, म कमेन्टमै सब भनिदिन्छु होइन के कसो छ यसको। ल tata, take care, good bye. ल भाइले चाहिँ कुदाउँदै थियो, मेरो भिडियो बनाएको थियो भाइले। गाह्रै छ हौ।
डाउन गर्ने क्या यार, गियर डाउन गर्न नसक्नु भयो क्या यार,
हँ गर गर के छ नि, स्टार्ट गरेर फर्स्ट गियरमा त के भन्नु, हल्का हल्का रेप दियो है अनि हुन्छ। भाइ चाहिँ army training. ओ ओ ओ shit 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 shit, के गाह्रो हुँदैछ? गाह्रो हो
गाह्रो भएर
यहाँ त हल्का डेन्जरै हुन्छ फेरि, बाटै उस्तो छ।
टाप्चो उडिरहेको छ नि त। आएर के हो थाहा छ, क्लच पोइन्टै मलाई थाहा भएन क्या, कानले उठाउने पनि थाहा भएन क्या।